नमस्ते, तिहारको हजुरहरू सबैलाई मंगलमय शुभकामना। आज हामी तिहार स्पेशल रेसिपी बनाउन गइरहेका छौँ। सुरु गरौँ आलुको अचारबाट। त्यसको लागि मैले एउटा भाँडोमा उसिनेर काटेको 3टा आलु राखिदिएँ। त्यसमा काटेको काँक्रो पनि राखिदिएँ। त्यस्तै गरी अब यसमा राखिदिउँ काटेको गाजर, काटेको मुला, 1 कप भिजाएको सेतो केराउ, भुटेर पिसेको खैरो तिल, रातो खोर्सानीको धुलो, स्वाद अनुसार नुन र कागतीको रस पनि राखिदिउँ। अब यो सबैलाई राम्रोसँग मोल्नुपर्छ। रोटीमा खानको लागि थोरै लेदो भएको अचार मिठो हुन्छ, त्यही भएर म थोरै पानी पनि राखिदिन्छु। यो अप्सनल हो, हजुरहरूलाई मनपर्छ भने राख्नुहोस्, नभए छोडिदिए पनि हुन्छ। अचार बनेर तयार भएको छ। अब यसलाई झान्नुपर्छ। झान्नको लागि मैले एउटा प्यान तताएर त्यसमा तोरीको तेल राखिदिएँ। तेल तातेपछि थोरै मेथीको गेडा राखिदिउँ। मेथीको गेडा खैरो हुन थालेपछि यसमा थोरै बेसार पनि राखिदिएँ। अब काटेको हरियो खोर्सानी र रातो सुकेको खोर्सानीलाई पनि तेलमा फुराउँ र यो तेललाई अचारमा राखेर अचारलाई झानिदिउँ। यसरी तोरीको तेलमा झानेको अचारको स्वाद एकदमै मिठो हुन्छ। अन्तिममा काटेको धनियाँ पत्ता पनि राखिदिउँ र यो सबैलाई राम्रोसँग अचारमा मिसाउँ। अचार बनेर तयार भएको छ। अब हामीले रोटीहरू बनाउनु पर्छ। मैले रोटीहरूको भिडियोको लिङ्क डिस्क्रिप्सन बक्समा राखिदिएको छु। हजुरहरूले त्यसको लागि डिस्क्रिप्सन बक्सको लिङ्क क्लिक गर्न सक्नुहुन्छ। मैले सेलरोटी र अनरसाको रोटीको भिडियो घरमै चामल भिजाएर पिठो बनाएर देखाएको छु। हाम्रो भिडियोहरू अवश्य हेर्नुहोला। हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनुहोला। हजुरहरूलाई सेलरोटी, अनरसा र फिनी रोटी मध्ये कुन मनपर्छ हामीलाई कमेन्ट सेक्सनमा अवश्य लेख्नुहोला। त्यस्तै गरी मैदाको पिठो र चामलको साँठोबाट बनाइने फिनी रोटीको रेसिपी पनि डिस्क्रिप्सन बक्समा लिङ्क छ, हेरेर हामीलाई कस्तो लाग्छ भनिदिनुहोला। यसरी हामीले तिहारमा बनाइने सेलरोटी, फिनी रोटी, अनरसा र आलुको अचारको पर्फेक्ट खाजासेट बनाएका छौँ। हजुरहरूलाई कुनै तरकारी मनपर्छ भने पनि बनाएर राख्न सक्नुहुन्छ। हजुरहरूलाई तिहारको खाजा कस्तो लाग्यो हामीलाई कमेन्ट सेक्सनमा लेख्नुहोला। हजुरहरू सबैलाई ह्याप्पी तिहार।